यति बेला देखिराख्नु भएको छ, यति ठुलो बाडी आइसकेको छ यहाँ हामीले देख्न सक्नुपर्छ यति बेला। ल यसरी यत्रो ठुलो झर्ना, ओहो ल हेर्न सक्नुहुन्छ यति बेला। जहाँ यति बेला चाहिँ यो दार्चुला ब्यास गाउँपालिका काठा जुम्लिङमा यति बेला यत्रो ठुलो झर्ना आइरहेको छ। ल यहाँ देख्न सक्नुहुनेछ, यति बेला यसरी बाडी आइसकेको छ। ल हामीले प्रत्यक्ष यहाँ देख्न सक्छौँ यति बेला यसरी। ल यत्रो ठुलो झर्ना यहाँ हामी देख्न सक्छौँ यति बेला। ल यति बेला हामी देखिरहेको छौँ यत्रो ठुलो झर्ना। दार्चुला ब्यास गाउँपालिका काठा जुम्लिङमा यति बेला निकै ठुलो झर्ना हामीले देखिरहेको छौँ भने।
ओहो नवीन सर, लास्टै ठुलो भेडा पो लिएर आउनुभयो त।
हो त सर, यो श्रमदाताहरूलाई होइन।
ओहो आज त
चाल्यो भने त सर नै सरको बिहा छ, उहाँको लागि खाना भनिरहेको छु।
तातो पानी हो यो? ए खानाको लागि हो?
हजुर।
खानाको पुरा गाउँले बोलाउनु छ आज यहाँ भोजको लागि।
बिहे नै हो?
हो भन्छन् त्यस्तै अब।
दाजुको हो, आज नवीन दाजुको बिहे।
ए अर्को नवीन दाजुको अरे।
हजुर।
मार्ला अब नवीन सरले मार्ला है फेरि।
मार्दैन, मार्दैन, के मार्छ भने मार्दैन।
होइन?
भने जस्तो पनि अलि पाइएन नै भनौँ।
जारी छ होइन त?
जारी नै छ, हजुर, जारी नै छ।
आज चाहिँ निकै छिपेको भेडा, लगभग नवीन सर निकै वर्षकै होला त्यो। गाह्रो छ है पेट्रोल होला यो।
होइन भाइ।
ल फाइनली अहिले पानीमै पनि ल्याइ पुऱ्याउनु भयो हाम्रो भाइले। ल हाम्रो नवीन सर,
मलाई पनि त्यति लागेको ठुलो जस्तो लागेको थियो।
पहिलाको याद आयो होला नवीन सर होइन?
पक्कै पनि हो।
पहिला चाहिँ नि गाउँघरतिर हामी निकै नै यस्तो
भनेर चाहिँ पैसा पठाउनु भएको छ। तर अलिकति समस्या के छ भने यो सिजन चाहिँ ठ्याक्कै अब यार्सा गुम्बा खोज्ने सिजन भएको कारण।
लिएर आउनुभयो। सर हाम्रो आदरणीय हाम्रो जलमन्त्री सर पनि आउनुभयो। सर निकै नै पानी परेको कारणले गर्दा आउनु। यहाँनिर भेडा आएको छ यस्तो। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो श्रमदाताहरूलाई खुवाउनु भनेर डाटाले यसरी चाहिँ हाम्रो सेफहरूले दुःख गर्दै हुनुहुन्छ। यसरी चाहिँ तातो पानी, ल यसरी चाहिँ तातो पानी उनीहरूलाई पानी सर्दैन। ओहो नवीन सर, लास्टै ठुलो भेडा पो लिएर आउनुभयो त।
हो त सर, यो श्रमदाताहरूलाई होइन।
ओहो आज त
आज राम्रो व्यवस्था गरिदिउँ भनेर के।
ए अह यो त निकै छिपेको पनि छ होला त।
छिपेको नि सर, यो 6 वर्ष भएको आएको हो।
आम्मामा ल हेर्नुहोस्।
हामी त के गर्ने भन्ने छुएको पनि छैन कि यो।
ओ यो त निकै ठुलो बवाल हुने आँट्यो है आज चाहिँ। ल ओहो यस्तो पानीमा पनि तपाईँहरूले बन्दोबस्त गर्दै हुनुहुन्छ होइन?
पानीमा है
ल पाल टाँगेर पनि व्यवस्था गर्नै पर्यो।
व्यवस्था गर्नै पऱ्यो
ल हेर्नुहोस् है, बाफ्रे बाफ, ल गजब।
ल सर, यता डोरीले चाहिँ यसो तन्काएर यहाँभित्र पाल टाँगेर ल
ल यसरी चाहिँ श्रमदाताहरूको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। ल नवीन सरले व्यवस्था गर्दै हुनुहुन्छ।
ल है।
हेर्नुहोस् त, दाताले भेडै खुवाउनु, च्याङ्रे खुवाउनु भनेर चाहिँ भन्नुहुन्छ, त्यो भएर ल्याउनु भएको छ।
सर हजुर।
खास यहाँनिर बिहेको कुरो चलिरहेको छ, खास यथार्थ चाहिँ के हो?
अब उहाँ चेली बहिनीले भनिरहेको छन् कि नबी सर आज बिहा गर्छन् भन्ने। अब
भनेपछि यो ठट्टा मात्रै रहेछ, ठट्टा मात्रै रहेछ।
ठट्टा मात्रै रहेछ कि के हो रहेछ?
खास यो चाहिँ किन यति ठुलो भाँडो
ओहो, ठट्टा होइन सर, आज
अब यति ठुलो किन बसाल्यो भने त सर नै सरको बिहा छ, उहाँको लागि खाना भनिरहेको छु।
तातो पानी हो यो? ए खानाको लागि हो?
हजुर।
खानाको पुरा गाउँले बोलाउनु छ आज यहाँ भोजको लागि।
बिहे नै हो?
हो भन्छन् त्यस्तै अब दुईजनाले, तर
भोजको लागि आज गाउँले
अब
मैले सुनेको मात्र।
बोलाउँछु कि।
सुनेको मात्रै है, तर साँचो त होइन नि यो, होइन?
हजुर। साँचो त होइन होला।
आज दिउँसो खाना खुवाउन कतिको गाह्रो भयो सेप, पानी परिरहेको छ,
अब के हजुर, आकाशबाट पानी आइरहने, तली भुइँमा खाना पकाइराखे, अनि त्यो बल्ल दियो सर, अलि त दियो, मजाले दियो।
पकाउन दियो मजाले,
अनि खाँदाखेरि मात्रै यो परेसान भयो।
परेसान भयो।
हजुर हामीलाई।
जस सबैले खुवाउनु भयो श्रमदाताहरूलाई।
हजुर।
ए, तपाईँले पनि खानुभयो कि बिर्सिनु भयो?
नै, खाएर आएँ सर।
ए, खानुभयो।
हजुर।
कति ओ सोध्दै हुनुहुन्छ भने कति
कति थाल खायो त खाना?
अब थाल उसलाई थाहा होला सर, उसले जति थाल खान्छ उति थाल म खान्छु।
थाल खानुभयो अरे?
अरे 3 थाल खाए रे त्यो दाजुले,
ए अँ
उसले पनि तिनी होला।
मैले मात्र त 2 खाएँ रे, मैले एउटा मात्र।
अँ आज बेलुका चाहिँ के छ? के एडमिन म्यानेजर नवीन सरले के भन्नुभएको छ?
अब सरले चाहिँ भनिरहेछ कि
बेलुका डिनर।
श्रमदाताहरूलाई बेलुका आज च्याङ्रा खिलाइदिने।
हो बेलुका दियो भने
ए, च्याङ्रा खुवाउने हो?
हजुर हजुर।
आज पुरी पनि बनाउने रे दाजु।
ए, भनेपछि च्याङ्रा आज च्याङ्रा हो कि भेडा खुवाउनु हुने?
च्याङ्राको अब भेडा खिलाउँछ कि च्याङ्रा खिलाउँछन् है सर।
अँ
अनि तातो पानी लगाऊ भने म तातो पानी लगाएर यो बसिया छु हजुर।
अँ सेप, यहाँबाट तपाईँको घर कति टाइम लाग्छ?
मेरो यहाँबाट नै गयो भने मेरो कमसेकम आधा घन्टासम्म
अरू बिहान भागिसक्यो माथि।
आधा घन्टामा पुगिन्छ है?
लाग्छ हजुर। हजुर हजुर, उकालो छ।
उकालो छ। परिवारमा कतिजना हुनुहुन्छ?
हुनु त हामी दुई छोरा दुई छोरी हजुर, अनि एउटा बुहारी नाति छ
ए ए भनेपछि सुखी परिवार
हजुर। अब यहाँ त दुईजना छौँ, बुढा र बुढी मात्र हजुर।
मात्रै हुनुहुन्छ, अरू चाहिँ परदेशतिरै?
होइन सर, माथि लेकतर्फ यार्चाको लागि।
ए, माथि यार्सा गुम्बा टिप्नको लागि है।
हजुर हजुर
सेप, यो यार्सा गुम्बा टिप्न यहाँबाट जान्छन् होइन, धेरै टिपेर ल्याउने कमाउनेहरू चाहिँ कतिसम्म ल्याउँदो रहेछ?
हजुर। अब सर यस्तै हो, त्यहाँ त भाग्यको खेल छ।
15-20 लाख समथिङको ल्याउँछन् है?
समथिङ त्यतिसम्म ल्याउँछन् ल्याउनेले हजुर, जसको यो भाग्यमा लेखेको छ।
तपाईँ पहिला पहिला जानुहुन्थ्यो यार्सा गुम्बा टिप्न?
हजुर गएँ सर।
तपाईँले चाहिँ सबभन्दा धेरै कमाएको, खुसी भएर चाहिँ धेरै यार्सा गुम्बा भेटेको चाहिँ कहिले होला, याद छ?
या त त्यति याद त छैन सर मलाई, छनु त छ। अब भयो कति योभन्दा अगाडि नै पाउने हुँ म, यो 2 साल भयो मलाई नपाएको। अनि यो
सबभन्दा धेरै पाएको साल चाहिँ कति सालतिर होला?
त्यो कति साल हो, साल त याद छैन दाइ। अनि पाएँ उसको यहाँ आफ्नो।
त्यस 10-12 लाखकै पाउनुभयो?
हजुर पाइयो सर।
पाइयो है।
हजुर।
त्यो सुरु सुरुमा चिन्न गाह्रो हुन्छ होला नि त, कि कस्तो छ, के छ?
अनि त्योभन्दा चिन्नुमा गाह्रै हुन्छ हजुर। अनि एउटा किरा चिनियो भने त अनि पछाडि आइडिया आउँछ।
त्यो किराहरू चाहिँ त्यो सानो खालको राम्रो हुन्छ कि अलि ठुलो खालको हुन्छ, के खाल के चाहिँ थरी?
अनि त्यो तिनीहरूको यस्तो हुन्छ कि जुन अलिक कालो छ त्यो चाहिँ मामली नै हो, तर ठुलो र सानोमा केही फरक पर्दैन।
हजुर।
माल मात्र क्लियर हुनु पर्यो, रातो कलरको हुनु पर्यो।
हजुर,
त्यो सानो र ठुलोमा केही फरक पर्दैन हजुर।
के पराउने त्यो खाँदाखेरि चाहिँ सबैले खाँदा हुन्छ कि बच्चाहरूले खानु मिल्दैन?
नै हुन्छ हुन्छ, सबैले खान्छ हजुर।
सबैले खानु मिल्छ है। अनि यो वितरण बेचबिखन गर्ने ठाउँ चाहिँ यहीँ आउनुहुन्छ किन्नलाई कि लिएर जानुपर्छ खलङ्गातिर?
नै सर, यहीँ आउँछन् हजुर।
यहीँ आउँछन् है, व्यापारीहरू नै यहीँ आउँछन्।
व्यापारीहरू यहीँ पुग्छन् हजुर।
विशेष गरेर व्यापारी कहाँको आउँछन्, इन्डियातिरको कि नेपालको आउँछन्?
होइन, हाम्रै नेपालकै आउँछन् हजुर।
नेपालकै आउँछन् है, इन्डियाकोहरू आउँदैनन् कि आउँछ?
आउँदैन आउँदैन सर, आउन दिँदैन हाम्रो व्यापारीहरूले
आउँदैन है। भनेपछि घर घरबाटै बेच्ने थियो, घरमै आउँछ है।
हजुर। घरमै आउँछन् हजुर।
कहिलेतिर आउँछ प्रायः जसो?
अब यो हाम्रो यो के महिना भयो?
यो अहिले तपाईँको जेठ
जेठ असार कार्तिक, ठ्याक्क जेठ असार, असारको लास्टमा आउँछन् आउँछन्
आउँछन् है। त्यो बेला चाहिँ जस जङ्गलबाट लिएर आयो भन्ने भएपछि लिएर आउँछन् है।
खबर सुन्यो भने आउँछन्
व्यापारीहरू चाहिँ कस्तो गाउँघरकै छन् कि अलि टाढाको छन्?
छन् सर, हाम्रै गाउँघरकै छन् हजुर।
गाउँघरमा पनि व्यापार गर्छन् है। अहिले चाहिँ चलेको चाहिँ कसरी छ अहिले यहाँ गाउँघरमा चलेको?
यो
गोटाको हिसाबले हुन्छ नि होइन, कि केजीको हिसाबले?
हजुर, केजीको हिसाबले तोड्छन्।
केजीले पनि हुन्छ, गोटाले पनि हुन्छ।
हुन्छ हजुर, हुन्छ।
गोटाले बेच्नु पर्दा चाहिँ कसरी चल्दैछ?
बोटामा लगिदियो भने अलिक फाइदा हुन्छ नै, अलिक घाटा हुन्छ हजुर।
घाटा हुन्छ।
किनकि उनीहरू हेरेर लग्छन्, हाम्रो एक मुष्टमा गयो भने त्यो राम्रो हुन्छ।
केजीको चाहिँ कसरी छ होला तपाईँलाई थाहा भए अनुसार?
अब अगाडिसम्म त यो धेरै पहिला त अब राम्रै रेट थियो, अनि घट्दा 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 यो अघिल्लो सालमा त हाम्रो 14-15मा गयो लाख।
ए 14-15 लाख है, 14-15 लाखमा चाहिँ 1 केजी।
हजुर हजुर, केजी गयो।
ए भनेपछि त राम्रै रहेछ पायो भने होइन, जीवनस्तर त राम्रो उक्सिने रहेछ मजाले पायो भने होइन।
पायो भने त धेरै राम्रो छ। हजुर हजुर हजुर।
जति धेरै सङ्ख्यामा गयो त्यति धेरै पायो भने त राम्रो नि फाइदा।
त्यति नै फाइदा, त्यति नै फाइदा छ।
एउटा न एउटाले अब जस्तै एकजनाले अब एक पाउ, अर्कोले आधी किलो, यस्तो गर्दै त धेरै नै हुँदो रहेछ नि त है।
हजुर हजुर। त्यो हुन्छ हाम्रो त्यहाँ 20-25 केजीसम्म उठ्छ हजुर त्यहाँबाट।
खासमा यो धेरै यार्सा गुम्बा पाउने ठाउँ चाहिँ कता, यता हो कि अझै अर्को ठाउँतिर पाउँछ?
नै, अर्को ठाउँतिर पाइँदैन, हाम्रो त्यो दुधुवनमा नै पाइन्छ।
नेपालको मेन पाउने ठाउँ नै यता मासतिर हो?
हजुर।
कि अरू पनि छ अरूतिर? कर्णालीतिर पनि छ होला है?
कर्णालीतिर छ भन्छन् हजुर, त्यो हामी घुम्न सकेन।
तर मेन पाउने चाहिँ यता मासतिर।
मेन त हाम्रो अनि अरू मान्छे पनि यहाँकै ताक गर्छन् कि यहाँको किरा राम्रो हुन्छ दुधुवनको भनेर तिनीहरू बुझ्छन् कहिले कहिले।
हजुर।
अनि हामीले तिनीहरूलाई आउन दिन्न, किनकि हाम्रो त्यो समतल ठाउँ छ, हाम्रो साना नाना नानीहरू जान्छन्, आइमाईहरू जान्छन्, त्यो कारणले हामीले अरूलाई आउन दिन्न।
ए, सेप यहाँनिर अब जस्तै नि अब नेपालमा विभिन्न चाडपर्वहरू मानिने गरिन्छ, मनाइने गरिन्छ होइन?
हजुर।
यो दसैँहरू तिहारहरू हुन्छ, तर यहाँ चाहिँ विशेष गरेर यो दार्चुला तपाईँहरूको गाउँघरमा चाहिँ दसैँ मान्ने चलन छ कि छैन, तिहार मान्ने चलन छ कि छैन? यता
तिहार हामीहरू मान्छौँ सर।
दसैँ चाहिँ?
दसैँ पनि अहिले अहिले त मान्छौँ, अगाडि चाहिँ नमान्थ्यौँ।
मान्ने थिएन।
हजुर।
दसैँमा चाहिँ के विशेष गरेर आफन्त इष्टमित्रहरू बोलाउनुहुन्छ?
हजुर।
भेला हुन्छ?
हजुर।
के चाहिँ खुवाउनुहुन्छ विशेष यहाँ चाहिँ?
अब मासु हाँसु खुवाउँछौँ।
मासु भन्नाले कुखुराहरू कि च्याङ्रा?
च्याङ्राको, कुखुराको, अनि चेली बहिनीहरूलाई बोलाएर।
बोलाएर।
हजुर।
टिकाहरू लाउने?
टिका लगाउँछौँ।
टिका लगाइन्छ है?
हजुर।
कस्तो, सेतो टिका कि रातो?
रातो टिका लगाउँछौँ।
रातो टिका लगाउने चलन छ है?
चलन, हजुर।
अनि तिहारमा चाहिँ?
तिहारमा पनि आफ्नो आफ्नो घरमा बनाउँछौँ। जस्तै आफ्नो घरमा
चेलीबेटीहरूले बोलाउँछ, बोलाउँदैन?
बोलाउँछन् तिनीहरूले पनि।
टिका लाइन्छ छैन, माला?
माला लगाउँछन्, भाइटिका।
सयपत्रीको हो कि के को चाहिँ यहाँ चल्छ?
यहाँको त्यो फुल छ नि सर।
यहाँको फुल।
हजुर, त्यो फुलको माला लगाउँछन्।
यता सयपत्री त हुँदैन।
हुँदैन, हजुर। अनि त्यो चेली बहिनीले ठ्याक्क भाइटिका मनाउनको दिन बोलाएर अनि भाइलाई फुलमाला हालेर टिका इका लगाएर त्यो खानापिना खिलाउँछन्।
ए, त्यस्तो चलन छ है?
हजुर।
अरू अन्य चाडपर्वहरू?
अरू अन्य चाडपर्व हामी कस्तो गर्छौँ भने जस्तै अब तिहार आउँछ, अब कुनै तिहार आउँछ नि, जस्तै भन्छ हाम्रो यो
यहाँ दार्चुलाको? गाउँघरको।
गाउँघरको तिहार हुन्छ, आफ्नो घरमा तिहार मनाउँछौँ अनि चेली बहिनीलाई बोलाउँछौँ, त्यो तिहारमा पनि बोलाउँछौँ।
दक्षिणा दिनुपर्छ पर्दैन?
दक्षिणा अब आफ्नो ज्ञानले दिए पनि हुन्छ, हजुर।
गच्छे अनुसार दिने चलन छ है। ए ल, गजबको कुराकानी भयो पानीमा है। हजुरको नाम भनिदिनुहोस्।
प्रेमसिंह रोकाया।
प्रेमसिंह रोकाया।
रोकाया।
ल, thank you so much. नमस्कार है हजुर।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
आज के गर्दै हुनुहुन्छ तपाईँ?
आज यो लसुन केलाउँदैछु।
लसुन केलाउने काम।
हजुर।
आज के छ अरे, कसको बिहे भन्ने छ कि ठट्टा मात्रै कि साँच्चीकै हो?
साँच्चीकै हो दाजु, साँच्चीकै।
हो र?
हो।
फेरि दर्शकहरूले फेरि गाली गर्ला है, फेरि साँच्ची हो कि त्यसै हो भन्नु पर्यो। दुधको दुध, पानीको पानी।
गर्दैन त्यत्तिकै।
बिहे चाहिँ अनि उहाँ हाम्रो सेफकै हो त, होइन नि?
सेफकै होइन, त्यो दाजुको हो।
ए, अर्को नवीन दाजुको अरे?
हजुर।
मार्ला अब नवीन सरले मार्ला है फेरि।
मार्दैन, मार्दैन, के मार्छ नि, मार्दैन।
आज के खुवाउँदै हुनुहुन्छ?
आज भेडा खुवाउँदै दाजु।
भेडा है?
हजुर।
भेडा श्रमदाताहरूलाई खुवाउँदै हुनुहुन्छ?
भेडा खुवायो अनि आज पानी पर्दैछ, अनि चिसो पनि छ, त्यही भएर तातो झोल खुवाइदिने रे।
तातो झोल खुवाउने होइन? यहाँनिर तपाईँहरूको परिवारबाट यार्सा गुम्बा खोज्न गए गएन?
म गयो।
गयो?
गयो, 2-3 वर्ष गयो।
ए, तपाईँ चाहिँ?
म ए, अहिले अब हल्का फुल्का काम पाएर किचनमा।
योपालि नजानु हुने? ए, नत्र जानुहुन्थ्यो?
जानुहुन्थ्यो किचनमा।
अनि तपाईँको भनेपछि तपाईँ यसपालि जानु भएन?
म जाइनँ।
अर्को साल मात्रै जानुहुन्छ?
अब अर्को साल जाने।
ए, भनेपछि त अरू त अब कहिले लिएर आउँछ यो? असार 15-20 तिर होला होइन?
कोही साउनमा पनि कहाँ झर्छन् कोही।
अरू फर्केर आउनु।
कोही किन असारमा पनि झर्छन् तल।
ए, त्यस्तो छ।
हजुर।
भनेपछि अब यो यार्सा गुम्बा चाहिँ तपाईँहरूको घर घरमै लिन आउँदो रहेछ होइन? किन्न आउँदो रहेछ।
घर घरमै आउँछन्।
सजिलो।
सजिलो।
बेच्नको लागि टाढा जानु परेन।
पर्दैन।
तपाईँले चाहिँ अहिलेसम्म कति लाखसम्मको चाहिँ बेच्नु भएको छ?
यो मैले चाहिँ त्यति अहिले पाएको छैन भन्नु।
पहिला पहिला जानुहुन्थ्यो नि?
त्यो बेला चाहिँ कतिसम्म?
पहिला पहिला झरेको हो, पहिला पहिला त्यत्तिकै त्यो रेट पनि थिएन पहिले।
ए, भाउ थिएन।
भाउ थिएन। अहिले मात्र कहाँ भाउ बढेको छ, पहिले भाउ थिएन त्यत्तिकै।
जस जाँदाखेरि तपाईँको 1-1.5 महिनामा 1-2 लाख त हुन्थ्यो नि, कमाउँथ्यो होइन?
कमाउँथ्यो।
ए ल, सो मच धन्यवाद।
ल ल।
ल ल, सनम सर नमस्कार।
हजुर नमस्कार सर।
अब पानी परिरहेको छ होइन, गर्ने के त भन्दाखेरि गफसप गरौँ न एकछिनमा पनि होइन।
हजुर। गर्नु पऱ्यो नि।
आज के छ, आज भेडा श्रमदातालाई खुवाउनको लागि रेडी हो नवीन सरहरूसँग तपाईँहरू?
हजुर, अब पानी पनि पर्यो, यो आफ्टर लन्च नै भनौँ देखि पानी पर्न सुरु गरेको। हामी तल्लो दुम्लिङदेखि लिएर माथिल्लो दुम्लिङसम्म चाहिँ हामी भेडा बाख्रा खोज्नलाई चाहिँ हिँडियो होइन नवीन सर?
ए भागदौड भागदौड भएछ आज होइन?
हजुर।
मौसमले पनि साथ दिएन, त्यसले गर्दा पनि भने जस्तो पनि फेरि पाउनु भएन होला होइन?
भने जस्तो पनि अलि पाइएन नै भनौँ।
जारी छ होइन त?
जारी नै छ, हजुर जारी नै छ।
आज चाहिँ निकै छिपेको भेडा लगभग नवीन सर निकै वर्षकै होला त्यो त होइन? सिङ हेर्दाखेरि त 6 वर्ष अरे।
6 वर्षको। 6 वर्षको। 6 वर्ष 6 वर्षको हो।
आमामा, ओह हेर्दाखेरि पनि कस्तो बुढो जस्तो देखिन्छ होइन?
हेर्दैछ त्यहाँबाट।
आमामामा हेर्नुहोस् त सिङ घुमेर फनफनी।
हजुर।
ओहो, यो त अनि व्यवस्था गर्न पनि निकै गाह्रो होला, धेरै धेरै नै पकाउनु पर्ला होइन यो त?
धेरै नै पकाउनु पर्छ होला, किनभने 6 वर्ष भनेपछि त अब त्यो हड्डी सड्डी सबै अब गलाउनै पर्यो। अब हाम्रो जो श्रमदाताहरू अब त्यो झरीमा अब पानीमा पनि अब भिज्दै काम गर्दै गर्दै अहिले चाहिँ ब्रेकमा हुनुहुन्छ।
हजुर,
अब भरे
हाम्रो नवीन सर नै अगाडि बढ्दैछ क्या आज पनि।
भरे भरे टक्क तातो तातो सुप भेडाको चाहिँ त्यो अब सिक्तन खाएपछि अनि हाम्रो आनन्द होला जस्तो छ।
हजुर, आनन्द हुन्छ होइन?
श्रमदाताहरू पनि यसो तातो पिरो खाएपछि यसो बिरामी पनि कम हुने।
हो, तपाईँ चाहिँ खानुहुन्छ कि छैन?
म पनि खान्छु।
ए, पहिला खानुहुन्थ्यो सर?
हजुर खान्छु। पहिला त म कहिले खान्छु कहिले छोड्छु त्यस्तै भइरहेको छ।
ए,
हजुर त्यस्तै भइरहेको।
धेरै चाहिँ यतैतिर खाइयो होला होइन, दार्चुलातिर यतै पाउँदो रहेछ होइन?
हजुर धेरै चाहिँ यतैतिर। हजुर यतै पाउँदो रहेछ नि सबै।
हजुर।
अब च्याङ्रा भेडा के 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 भन्छ त्यो नामहरू पनि यहाँको भाषाबाट पनि अब के के भन्छ, बाख्रा भन्दो रहेछ खास। हाम्रो त बाख्रा भनेको त अर्कै भन्छ उतातिर, यता चाहिँ च्याङ्रालाई पनि बाख्रा भन्दो रहेछ।
बाख्रा च्याङ्रा हो। ए, यहाँको अलि भाषै अर्कै छ होइन?
हजुर।
ओ आइपुग्यो है, पेट्रोल कि के आइपुग्यो होइन?
को आइपुग्नु छ होइन? पेट्रोल आयो?
पेट्रोल कि के हो त्यो? ओ लु, त्यो हल्लाउँदै पो आइपुग्यो त।
ए लु। ए ओहो, म पनि त गाह्रो भएको नि। ल
ल है, आयो है, आयो, गाह्रो छ है, पेट्रोल होला यो।
पेट्रोल पनि अहिले होइन भाइ,
ल फाइनली अहिले पानीमै पनि ल्याइ पुऱ्याउनु भयो हाम्रो भाइले। ल हाम्रो नवीन सरले मगाउनु भएको। ल यसरी आइपुग्यो है, हेर्दा हेर्दै।
भोलि पाएन होइन त, पेट्रोलको समस्याले गर्दाखेरि भोलि पेट्रोल पाएन।
ल यसरी चाहिँ आइपुगेको छ, पानी परिरहेको छ।
कम्पनी स्टाफ चाहिँ साह्रै राम्रो छ हो, अचम्म तरिकाले मजाले कम्फर्टेबल तरिकाले बोक्दो रहेछ कि।
झ्याप्प होइन, बोक्ने पनि त्यही रहेछ होइन।
हजुर।
ल यसरी आइपुगेको छ, पानीमा पनि ल्याउनु भएको छ।
हाम्रो जेनेरेटर चल्ने भयो।
जेनेरेटरको यो खाजा, जेनेरेटरलाई खाजा आइपुग्यो।
हजुर, जेनेरेटरको खाजा
हाम्रो भाइले पानीमा पनि ल्याइ पुऱ्याउनु भयो। ल पानी पनि आज दिनभरि पर्ला जस्तो छ होइन।
पानी पनि। हजुर।
ल नवीन सरको तयारी हुँदैछ यहाँनिर।
अब हामी तयारी श्रमदातालाई, अब हामी सबै श्रमदाताको लागि चाहिँ अब यी च्याङ्रा।
च्याङ्रा होइन,
हजुर।
नवीन सर
मलाई पनि त्यति लागेको ठुलो जस्तो लागेको
पहिलाको याद आयो होला नवीन सर होइन?
पक्कै पनि हो।
पहिला चाहिँ नि गाउँघरतिर हामी निकै नै यस्तो तपाईँको घाँस दाउरादेखि लिएर होइन, कान्लोहरू हरेक चाहिँ नि
हो त सर, खुकुरी यसरी नै उदाइन्थ्यो होइन त, मासु काट्ने।
काम गरिन्थ्यो। घाँस काट्नेदेखि लिएर यसरी ढुङ्गामा चाहिँ धार निकाल्ने काम गरिन्थ्यो। आज फेरि नवीन सरले पहिलाकै या फ्ल्यासब्याक फर्केर हेर्दा भने जस्तो पहिलाको याद पो दिलायो त।
ठ्याक्कै आज हुँदैछ, याद दिलाएछ यो
तपाईँ त खासै अनुभव गर्नु भएन होला सर, ठिक्क उमेर हुँदै जागिरमा गइहाल्नु भएछ।
अनुभव। हो, अनुभव चाहिँ मैले त्यति गरेको छैन। मैले यहाँ धेरै लर्निङ गर्ने मौका पायो।
हजुर।
अब
घाँस दाउरा गर्ने बेलामा पढ्नु ठिक्क भयो होला।
हजुर।
होइन, त्यस पछाडि अलि उमेर हुने बित्तिकै सुइलामा गर्नुभयो क्या।
हो नि, डोको बोक्न मलाई यहाँ आयो अहिले।
ए यहाँ चाहिँ सिक्नुभयो।
अब त म डोकोबाट सजिलो। हजुर, नत्र ढुङ्गा के चाहिँ अब त्यो कारबाट बोक्थेँ।
ए ल। हजुर।
अहिले ढुङ्गाबाट पो सजिलो हुँदो रहेछ। के अरे सरी, डोकोबाट।
हामी त धेरै दुःख गरेका छौँ नि सर।
हजुर।
हो, हाम्रो नवीन सरहरू, हामी त निकै नै यो क्षेत्रमा धेरै नै अब्बलै भन्दा पनि हुन्छ होइन नवीन सर, कि के छ?
हो। हजुर, एकदम। हो त, पक्कै पनि सर, पक्कै पनि।
अब पानी परिरहेको छ। अब नवीन सर आज के छ ल न बताइदिनु पर्यो हाम्रो दर्शकहरूलाई।
आज यो पानीले गर्दा हाम्रो कामलाई चाहिँ थोरै डिस्टर्ब गर्यो होइन, तर पनि हामीले फिल्डमा बाहिर काम गर्न नसके पनि भित्र गिटीहरू कुट्ने काम चाहिँ भइरहेको छ। हाम्रो दिदीबहिनी दाजुभाइहरूले गिटी कुट्दै हुनुहुन्छ होइन, र ढुङ्गा कलेक्सन गर्न चाहिँ अलिकति समस्या भइदियो। ऱ्याङ्कोट त छ, तर पनि अब भिजेर होइन भोलि अब यहाँको पानीले चाहिँ
अलि यहाँको फेरि क्लाइमेट अलि दरमर्दो हुन्छ होइन, बिरामी भइहालिदिँदो रहेछ।
हो अलिकति यो चाहिँ हाई अल्टिच्युड भएको कारणले गर्दाखेरि हाम्रो भेग भन्दाखेरि यहाँ चाहिँ फरक छ क्या। त्यो कारणले गर्दाखेरि भरे श्रमदाताहरू बिरामी भइदिनु भयो भने होइन भनेर हामीले चाहिँ बाहिर फिल्डमा ढुङ्गा कलेक्सन गर्ने श्रमदाताहरूलाई चाहिँ रेस्ट दिएका छौँ, छुट्टी दिएका छौँ। आउँदै हुनुहुन्छ केही श्रमदाताजीहरू, केही आइसक्नु भएको छ र गिटीमा हुनुहुन्छ हाम्रो दिदीबहिनी दाजुभाइहरू।
केही श्रमदाता चाहिँ गिटीमा हुनुहुन्छ। ए
गिटी चाहिँ भित्र अब त्यो टेन्टभित्र भएको कारणले गर्दाखेरि समस्या हुँदैन, उहाँहरू चाहिँ गिटी कुट्दै हुनुहुन्छ भने अब आज बेलुकी अब हामीलाई दाताहरूले चाहिँ होइन च्याङ्रा, खसी, भेडा होइन, लोकल कुखुरा, माछा, सुँगुर के के हुन्छ होइन, चाहिँ श्रमदाताहरूले के के चाहनुहुन्छ खुवाइदिनु भनेर चाहिँ पैसा पठाउनु भएको छ।
हजुर। बेलुका चाहिँ
तर अलिकति समस्या चाहिँ के छ भने यो सिजन चाहिँ ठ्याक्कै अब यार्सा गुम्बा खोज्ने सिजन भएको कारणले गर्दाखेरि सबै जति नै भएको गाउँघरको भेडा बाख्रा च्याङ्राहरू चाहिँ त्यसमा चाहिँ साबल खाजा नुन बोकाएर 5 किलो 3 किलो 5 किलोको 7 किलोको भारी बोकाएर सबै लेकतिर लगिसक्नुभयो, मनतिर लगिसक्नुभयो।
लेकतिर।
त्यो कारणले गर्दाखेरि यहाँ अहिले चाहिँ सर्टेज भइदियो। अब मैले अस्ति 5वटा चाहिँ होल्ड गरेर राखेको थिएँ, त्यो चाहिँ अब एउटा बाँकी छ होइन, एउटा बाँकी छ।
ए एउटा निकै ठुलो पो छ यो, 6 वर्ष भन्नुभयो होइन, निकै छिप्पट।
हजुर, ठुलो छ यो। हजुर, 6 वर्ष भइसक्यो यो। यो चाहिँ अलिकति अलिक दिन राखौँ भन्ने सोचेको थिएँ।
ए
फेरि आज चाहिँ गाउँमा एक चरण हामी साथीहरूसँग, हाम्रो सोनाम सरसँग गाउँ पनि घुम्यौँ, खसी च्याङ्रा खोज्नको लागि भेटाइएन। नभेटाइसकेपछि फेरि आज यसैलाई चाहिँ होइन अब रोल क्रम त होइन, रोल छ आज होइन,
व्यवस्था गर्ने रोल छँदैछ, दाताहरूले फेरि हेरिरहनु भएको छ होइन।
हो त हेरिराख्नु भएको छ। र हाम्रो श्रमदाताज्यूहरूको पनि आज बेलुकी चाहिँ एक छाक चाहिँ प्रत्येक दिन एक छाक चाहिँ होइन मासु खुवाउने हाम्रो रुटिन छ।
फेरि किनभने हार्ड काम छ होइन।
हार्ड काम छ, ढुङ्गा फोर्ने, ढुङ्गा ओसार्ने, ढलानका इत्यादि कामहरू चाहिँ भएको कारणले गर्दाखेरि बेलुकी एक छाक चाहिँ होइन कि दिउँसो कि बेलुकी एक छाक चाहिँ मासु नै खुवाउनुपर्छ भन्ने हाम्रो पनि यो चाहना छ। त्यस कारणले गर्दाखेरि आज हामी यसैलाई नै व्यवस्था गर्दैछौँ।
व्यवस्था गर्दै हुनुहुन्छ, अब तयारीमा हुनुहुन्छ होइन।
हजुर, व्यवस्था गर्दैछौँ, तयारीमा, एकदमै तयारीमा छौँ हामी।
ल हुन्छ, thank you so much जानकारीको लागि।
Thank you हजुर।
अहिले हाम्रो एडमिन म्यानेजर, आर्थिक संयोजक लगायतका विभिन्न जिम्मेवारी लिनुभएको छ। उहाँले अत्यन्तै राम्रो म्यानेजमेन्ट गर्नुभएको छ। श्रमदाताहरू सबै खुसी हुनुहुन्छ। उहाँहरूबाट पनि फिडब्याक मैले लिइरहेको छु भने अब खतरासँगले चाहिँ नि अब आज भेडालाई व्यवस्था गरिँदैछ। ल टेबल आयो है, टेबल ल दुईजना लिएर आउनुभयो। सर हाम्रो आदरणीय हाम्रो जलमन्त्री सर पनि आउनुभयो। सर निकै नै पानी परेको कारणले गर्दा आउनुभयो, काम गर्ने वातावरण मिलेन।
हजुर, एकदम एकदम मिलेन।
कस्तो ठुलो खोला आयो भन्ने कुरा आयो।
खोला पनि बढ्यो, त्यही भएर
के सबै आउनुभयो कि कोही बाँकी छ उता?
अब प्रायः सबै नै आउँदैछ,
सबै आयो, गिटी कुट्नेहरू पनि सबै आउनुभयो है?
सबै। आज अलिक सधैँभन्दा ठुलो पानी परेकोले आज चाहिँ हाफ टाइम देखियो तपाईँले।
ए ल, ठुलो पानी परेकोले आज चाहिँ काम हाफ टाइममै छुट्टी भयो नि त।
हजुर हजुर, ल जय।
ल धन्यवाद, हाम्रो सर हुनुहुन्थ्यो। ल यसरी चाहिँ श्रमदाताहरू चाहिँ यसरी आउनुभएको छ है। पानीले दुःख दियो त्यो भएर। ल हेर्नुहोस् है, आज चाहिँ श्रमदाताहरूलाई खुवाउनु भनेर चाहिँ यहाँनिर भेडा आएको छ यस्तो। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो श्रमदाताहरूलाई खुवाउनु भनेर दाताहरूले यो चाहिँ ल हेर्नुहोस् यसरी चाहिँ दाताहरूले पठाउनु भएको पैसाले चाहिँ श्रमदाताहरूलाई खुवाउनु भनेर 6 वर्ष भएको एकदमै ल ठुलो छ है। ल हेर्नुहोस् है, यहाँनिर आज चाहिँ यो आज हाम्रो श्रमदाताहरू चाहिँ निकै नै खुसी हुने भयो नवीन सर। ल है, ल हेर्नुहोस् है, हाम्रो नवीन सरले कहाँबाट खोजेर ल्याएर पनि श्रमदाताहरूलाई ल 6 वर्षको निकै छ होला सर यो त। यो हेर्दाखेरि त नि छ होला, आमामा, यो त ठुलै छ नि। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यति दुःख गरेर चाहिँ यहाँनिर यस्तो भौगोलिक बनावट पनि खासै यहाँनिर अप्ठ्यारो छ, तर त्यस्तो ठाउँबाट पनि ल्याएर नवीन सरले चाहिँ श्रमदातालाई खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् यसरी, ल झ्याप्प अब चाहिँ तयारी हुँदैछ यहाँ। ल यसरी चाहिँ तातो पानी उनीहरूलाई पानी सर्दै हुनुहुन्छ। यसरी चाहिँ हाम्रो सेफहरूले दुःख गर्दै हुनुहुन्छ। यसरी चाहिँ तातो पानी बसाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो सनम सर र हाम्रो सेफले चाहिँ तातो पानी बसाउनु भएको छ यसरी। हो भने अब आज चाहिँ श्रमदाताहरूलाई चाहिँ च्याङ्रा खुवाउने भनेर चाहिँ हाम्रो सेफहरूले यसरी मेहनत गरिरहनु भएको छ। ल।